नमस्ते सबैलाई। आज चाहिँ मैले यस भिडियोमा 2079 को इकोनोमिक्सको एसएलसी को क्वेसन पेपरको 11वटा भेरी सर्ट क्वेसन एन्सरहरू सल्भ गरेर ल्याएको छु। बाँकी सर्ट भिडियो र सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसनहरू पनि आउनेछ, यो हेर्नु होला पहिले। ल, पहिलो क्वेसन छ, अवसर लागत भनेको के हो? अवसर लागत भनेको के हो अथवा what is opportunity cost? ठिक छ। ल, म नेपाली इङ्ग्लिस दुइटैमा ल्याएको छु। The opportunity cost is the value of next best opportunity forgone, होइन? अब यसलाई नेपालीमा भन्दा के भन्नुपर्छ? कुनै आर्थिक निर्णय गर्दा त्यागिएको अर्को उत्तम विकल्पलाई अवसर लागत भनिन्छ है। ल, यो चाहिँ भाषा मिलाउँदा फेरि अलिकति बिग्रेको हो, होइन? ल, अर्को 2 नम्बरको क्वेसन हेर्नुहोस्। If the revenue of firm is rupees 6,000 and total cost is rupees 4800, होइन, 4800, find the total profit भनेको कुल आय, कुनै पनि फर्मको चाहिँ एउटा कुल आय 6000 छ अरे अनि कुल लागत चाहिँ 4800 छ अरे भनेपछि कुल नाफा निकाल्नु भन्दैछ। अब टोटल प्रफिट निकाल्नको लागि, होइन, हामीले अब कुन फर्मुला लाउनु पर्यो? टिआर माइनस टिसी एप्रोच जुन हामीले पढ्नुपर्ने हुन्छ, होइन, त्यस अनुसारले हामीले यो निकाल्नुपर्छ। अब यसको सल्युसन छ टोटल प्रफिट बराबरी total revenue minus total cost, होइन? कुल आयमा कुल लागत घटाइदिने। ल, कुल आय हाम्रो कति छ? 6000 है, अनि माइनस 4800 गर्नु पर्यो। 6000 माइनस 4800 गर्दा हाम्रो 1200 एन्सर हुन आउँछ, होइन? यति ल्याएपछि 1 मार्क्स आयो। ल, अब अर्को हेरौँ, मोनिटरी पोलिसी अथवा मौद्रिक नीति भने के हो त्यो हेरौँ। अब monetary policy is the setting of supply of money by policy makers in the central bank. नेपालीमा भन्नुपर्दा मौद्रिक नीति भनेको केन्द्रीय ब्याङ्कद्वारा मुद्रा आपूर्तिको नियन्त्रण गर्न लिइने नीति हो। त्यसलाई चाहिँ मोनिटरी पोलिसी भनिन्छ, हैन? यो चाहिँ मुद्राको आपूर्तिको नियन्त्रणसँग सम्बन्धित हुन्छ है। अब धेरै बढेको छ भने घटाउने अनि घटेको छ भने मुद्राको आपूर्ति बजारमा त्यसलाई बढाउने काम यो मोनिटरी पोलिसीले गर्छ। अर्को हेर्नुहोस्, 4 number, write any two examples of indirect tax. अप्रत्यक्ष करका दुईटा उदाहरणहरू लेख्नुहोस् भनेको छ। Any two examples of indirect tax are hence भनेर लेखे। एउटा छ भ्याट, होइन, अर्को छ इन्टरटेनमेन्ट ट्याक्स, मनोरञ्जन कर, अर्को कस्टम ड्युटी भन्छ, भन्सार कर, त्यो पनि हो है। ल, अर्को 5 नम्बरमा हेरौँ, two importance of human resource for the economic development भनेर क्वेसन सोधेको थियो। दुईटा चाहिँ के छ, मानव संसाधनको चाहिँ इकोनोमिक डेभलपमेन्टमा, आर्थिक विकासमा चाहिँ मानव संसाधनको चाहिँ के महत्त्व छ त्यो लेख भनेको थियो क्वेसनमा। अनि यसको दुईटा के छ, एउटा छ इफिसियन्ट युटिलाइजेसन अफ रिसोर्सेस, स्रोत साधनहरूको उचित प्रयोग, अर्को इन्क्रिज इन प्रडक्सन, होइन। अनि ल, यसको महत्त्व दुईटा रहेको छ, यति रहेको। अनि हेरौँ अब 6 नम्बरमा। 6 नम्बरमा चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको बारेमा क्वेसन सोधिएको थियो, डब्लुटिओको बारेमा। डब्लुटिओ भनेको के हो भनेर क्वेसन थियो। World Trade Organization is the international organization which promotes free and fair trade in the world. यो भनेको के हो भने विश्व व्यापार सङ्गठन भनेको एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो, होइन, अन्तर्राष्ट्रिय सङ्गठन हो जसले चाहिँ स्वतन्त्र व्यापारलाई चाहिँ प्रमोट गर्छ, स्वतन्त्र व्यापारलाई चाहिँ त्यसले प्रेरित गर्छ डब्लुटिओले है। ल, अब अर्को क्वेसन। ल, 8 नम्बरको क्वेसनमा चाहिँ के थियो भने कुन चाहिँ दिगो विकासका लक्ष्यहरूमध्ये चाहिँ कुन चाहिँ नेपालसँग सान्दर्भिक छैन, नेपालको कन्टेक्स्टमा चाहिँ एप्लिकेबल छैन भनेर सोधेको थियो हैन। त्यसको के छ, लाइफ बिलो वाटर, जमिन मुनिको जीवन चाहिँ यहाँनिर लागू हुन सक्दैन। ल अर्को अब 9 नम्बरको हेरौँ। तथ्याङ्क शास्त्रको चाहिँ अर्थशास्त्रमा के प्रयोग छ त्यो कुराको बारेमा क्वेसन सोधिएको थियो। तथ्याङ्क शास्त्रको चाहिँ अर्थशास्त्रमा के प्रयोग छ दुईटा लेख्नुहोस् भनेको थियो। ल हेरौँ। फर्मुलेसन अफ इकोनोमिक थ्योरिज एउटा छ, अर्को छ एनालाइसिस अफ इकोनोमिक डेटा। नेपालीमा भन्नुपर्दा अर्थशास्त्रीय सिद्धान्तहरू बनाउन, अर्थशास्त्रीय तथ्य विश्लेषण गर्न, यो दुईटा भयो। ल अब 10 नम्बर क्वेसन हेरौँ। 10 नम्बर क्वेसनमा चाहिँ के थियो भने नमुना छनौट विधि भन्दा जनगणना विधि चाहिँ किन बढी खर्चिलो हुन्छ भनेर क्वेसन सोधेको थियो। सेन्सस मेथड हैन, स्याम्पलिङ मेथड भन्दा चाहिँ सेन्सस मेथड चाहिँ किन बढी खर्चिलो छ भनेर क्वेसन सोधेको थियो। ल यसको एन्सर यस प्रकार छ। Census method of collecting data is more expensive than sampling because it needs larger manpower and travel costs. नेपालीमा भन्नुपर्दा तथ्याङ्क सङ्कलन गर्ने नमुना छनौट विधि भन्दा जनगणना विधि बढी खर्चिलो हुन्छ, किनभने यसका लागि बढी जनशक्ति खटाउनु पर्छ र यात्रा खर्च पनि बढी लाग्छ। ल अब 11 नम्बरमा हामीले एउटा हिसाब दिएको छ। यहाँ के भनेको छ भने मध्यक अर्थात् मिन चाहिँ 22 भए एक्स को मान निकाल भन्दैछ हैन। अनि हामीलाई आयो रुपिस 15 20 एक्स 12 30 35 दिएको थियो। ल अब यसको सल्युसन डाइरेक्ट यसरी लेख्दा भइहाल्यो एक्जाममा। मिन हैन, यही मिन जसलाई चाहिँ एक्स बारले डिनोट गरिन्छ, एक्स बार बराबरी समेसन एक्स बाई एन यो हो हैन। ल अब हेरौँ ल अर भन्ने, अब यो एक्स जुन हामीले दिएको छ एक्स बार, यो चाहिँ हामीलाई कति दिएको छ, मध्यक 22 दिएको छ। अब मानहरू राख्नु पर्यो। यो एक्स को ठाउँमा यहाँ 22 लेखियो बराबरी समेसन एक्स भनेको यो जति पनि छ यो सबैलाई जोड दिने हैन। यहाँ लेख्यो भने 15 20 एक्स 30 35 लेख्यो, ठिक छ। अब तल एन छ, एन भनेको चाहिँ यहाँ कतिवटा सङ्ख्या छ, एक्सलाई छोडेर यहाँ कतिवटा सङ्ख्या छ त्यो लेख्ने, 1 2 3 4 5, पाँचवटा छ, त्यसैले यहाँ 5 लेखे, ठिक छ। अब यो र यो इन्टु गर्नु पर्यो। अब यो र यो इन्टु गरेपछि यहाँ हाम्रो 100 आउँछ बराबरी, फेरि यो सबै जोड्नु पर्यो। सबै जोड्दा फेरि अब एक्स त जोडिँदैन, त्यसैले प्लस एक्स छुट्टै भयो। 15 20 30 35 जोड्दा हाम्रो 100 आउँछ, ठिक छ। अर एक्स, एक्सलाई यता ल्याइयो, एक्स बराबरी 100लाई यहीँ छोडियो, 110लाई बराबरदेखि यता लाँदा यो माइनस हुन्छ, माइनस 110, त्यसकारण एक्स बराबर रुपिस 10 हाम्रो एन्सर हुन्छ। र बाँकी रहेको चाहिँ अब हामी अर्को भिडियोमा हेर्छौँ। यस भिडियोमा यति नै। हस्त, धन्यवाद।